किनकि अरू सामानहरू
हुन्छ। हजुर।
तिमीलाई त छाला आम्मा करे तलै गएर आएको छ है।
हामी मलाई त आउन्न छात, आउन्न मलाई त छात।
आउन करे तिमी दुइटा एउटै सिटमा बसाउनु।
ल बस, तिमी बस। ल बस बस। भयो।
हजुर।
हजुर
नारायण।
हजुर भयो भयो। पछाडि तल्लोबाट आउने यति हो।
तल्लोबाट त्यति हो। भयो।
है।
बस बस। त्यहाँ उता हो। के हो?
खाली हो र यो?
बस। अहिले त गन्ना दाइले खानु।
छैन मेरो झोलाहरू।
फोटो राखेको छु यहाँ ठाउँ हुन्छ।
सबैलाई नमस्कार।
ल यहाँ।
हजुर भयो।
बेलुका आउँछ, बेलुका आउने हो।
ठिकै छ।
यहीँभित्र पहाडभित्र माथि यहाँ मात्रै गाउँ र यहाँ त माथिबाट लिएर हेर्न सक्ने हो। यहाँबाट। त्यसले झारेर ऊ माथि गएको त झन् उसले त खाली ट्याक्सी फुर गर्दै ल्याएर
झर्नु पर्यो र।
ला ढुङ्गा हाल्ने।
हो तिमीले खेर गरेर झन्।
हेमा तानेन र हो त्यस्तो उस भयो के।
यताको ढुङ्गाहरूलाई
यो ढुङ्गा।
यहाँ हाल्ने रे लर्किएकोमा
अलिक चेप्टे चेप्टे हाल्नुपर्छ।
ठुलो नाला।
चेप्टे हाल्नु। तल त त्यसो थियो।
दुर्पिन दरासँग हिँड्ला। जेठा जुलाई त नझार्ने रहेछ। ओह्रालो। यसलाई झन् धार्नै पर्ने उजिन्छ।
आयो आयो बस।
उतार्ने, फेरि त्यहाँबाट यहाँ अघि गएर एउटा फोटो लिने, उसको बलमा पहिला भाइको सामानहरू पुरै माथि उ गरेर बल्ल आफू जाने। अरे यहाँ बस्नेहरूको तिम्रो काम गरेछ भने खाना जम्मै पकाएर भइ कुवाडाडा खाने सँगै भरेको।
खसी काट्ने एउटा कहाँ यही आउनु हो, कहाँ घोरेपानी हो कि यहीँबाट फर्कने हो?
यहीबाट पो।
यहीँबाट हो।
घोरेपानी जान्छ र।
चिनी
को त्यो बाल्छ?
यो खाने पिउने हुँदै बाइसाङको साइड जाने हुने।
मर्छु। आइयो।
घुरेर आइसकेछ त।
यो सबै यहीँको हो?
हजुर।
हो।
अँ।
उतै अहिले क्या म बोकी लैजाऊँ ल।
यो त यिनीहरू त माथि लाने। माथि जाने त होला। यतातिर राखेर आऊ है, म त्यहाँ फोन गर्छु। एउटाले सामान त बन्द गरेर भित्र राख्ने हो।
हिँड्न म तेरो लड्नु र म।
खिच्दै भन्छ र। खै म अगाडि जान्छु भने। उता।
यो त भित्र राख्ने होला नि। पानी आउला के होला?
होइन।
यो हामीले पुस्ने भोलि, अहिले बेलुका राति पुस्ने हो। यहाँ पुरै बेलुका जम्मा हुने, यो राति भोलि बिहान त्यस 3-4 बजीतिर, 3 बजीतिर, 12 बजीको बादमा तयारी हुन्छ।
ए यो
यो ढोका खोलिन्छ। लेडिसहरू भित्र जाने होइन, बाहिरैबाट दर्शन गर्ने। अनि चाहिँ अरू चाहिँ भित्र गएर पूजासुजा गर्ने चाहिँ मूर्तिहरू चाहिँ यताउता ध्वजा सजा गर्ने भोलि बिहान चाहिँ तिमीहरू भोलि बिहान आएर नुहाइधुवाइ गरेर आएर फुल चढाउने, ध्वजा अक्षताहरू चढाउने। त्यो ध्वजा अक्षता त हाम्रै बिहानै यसलाई बेलुकै हामीले जम्मा गर्छौँ अरे, सबै भेटेर भोलि बिहान तिमीहरू अलि छिटो गएर दर्शन गर्ने, मन्दिर देवताहरू पुरा शरण पर्ने, राम्रो सम्झिने, बिर्सिने होइन है। हाम्रो खाडमणिचन देउतालाई सम्झिने, उनलाई के अरे सम्झना गऱ्यो भने राम्रो हुन्छ, फलीभाव हुन्छ, राम्रो हुन्छ, आशीर्वाद हुन्छ है।
ओहो, यस्तो पो रहेछ।
सुकेछ नि त पानी।
अँटेको कामहरू पुरा नगर्दै भनेर सब अँटेको कामहरू पुरा गरिदिन्छन्। स्कुल।
खिवाङको स्कुल हो यो।
हजुर।
हामीले पढेको स्कुल।
ए।
जेठाबा, माइलाबा, हामीले फुपूहरूले, बबिताका आमाहरूले यहीँ पढेको। पहिला पर त्यहाँ दुई तले ढुङ्गे घर थियो, ठुलो स्कुल थियो, तल्लो तल क्लास पढ्ने, माथि अफिस थियो।
ए।
यो थिएन, आजकल यो अफिस बनाएको छ। यो तारबार पनि गरेको थिएन पहिला त, हामीले पढ्दा त पछि यो गेट बनाएछन्, तारबार लगाएछन्। हो, यो चौतारा चाहिँ यहाँ थियो, यहीँमा थियो। यो उ गरेर यो फेरि माथि सारेको चौतारा। बास्केटबलको कोर्ट नि थियो, हामी यहाँ बास्केटबल खेल्थ्यौँ। यहाँ र पर हामी खेल्थ्यौँ, बास्केटबल खेल्ने, भलिबल खेल्ने।
हजुर। तारो खेल्दैछ, तारो। हुन्छ। थाकियो। ल माथि त।
यता चिन्ह र घर? तैँले चिन्दै चिन्दैन त, पहिला सानोमा आएको त। इन्डियाबाट आएको करे सानो सागर र त त्यति बेला त्यहाँबाट त आएकै छैन, बिर्सेछ त।
बिर्सियो होला।
भोलि कमाएको छोरीले किनेको हो। यहाँ तल थियो हाम्रो, हामीले त त्यो भित्र के टोइलेट गर्न हामी त पहिला नै त त्यतिकै हुन्थ्यो। भन्नु भन्थ्यो। अरू तल त्यो तलको रुख छ नि, त्यो रुखदेखि एकछिन हात्ती त्यो घरदेखि तल थियो। त्यो पर परको ढुङ्गादेखि यता त्यो बाटो छ नि, त्यहाँदेखि पुरै हाम्रो जग्गा कति ठुलो।
ए, यो।
कति मजाको जग्गा, तेरो बाजेले दिएको।
धनी।
त्यो बाटोदेखिको यता?
बाटोदेखि यता त्यो तल प्लास्टिक गरेको थियो नि, त्यो चाहिँ होइन, त्योभन्दा तल्लो। यहाँ तल्लो तल्लो तालमा छुट्टिएर हामी छुट्टीपुट्टी भएर हामी तल्लो ताल बस्थ्यौँ। माइलाबाहरू माथि र आमाहरू माइलाबाहरू माथि बस्थ्यौँ। रवि चाहिँ यहाँभित्र जन्मेको रवि।
अब के को यहाँ बन्द गरेछ?
मान्छे छैन अनि। खिवाङ गाउँ। अहिले छैन गरे बेचिरहेको। ल, चल। खिवाङको मन्दिर रहेछ। ए,
राधे राधे। सन्चै हुनुहुन्छ? ठिक छ, ठिक छ। हजुर? हो, आगो ताप्ने खान्छु। अघि त्यो तेल के ल्याइदिन्थ्यो दाइले? ल्याइदिनु भयो, जानुभयो? हामी सँगै आएको थियौँ कि।
रवि र म त यतै आएर बस्नुपर्छ क्या। तिमी र म त यतै आएर बस्नुपर्छ क्या।
जाऊँ
यो सहरमा है।
ल।
रेकर्ड तोडेछ है।
सबै भित्र बाँधिदिए। लट्टा र त्यो चुलालाई भित्र लिएर बाँधिदिएको क्या।
त्यसलाई छुरी छ?
17वटा सम्म ऊ थियो, अहिले रेकर्ड एउटाले तोडिदियो।
छुरी
कति सालमा लिए? 2 वर्ष अगाडि नि।
होइन, पहिले हो, पहिले त पिल्लो पनि ल्याएछन्।
ए गलाई भन्ने ल्याउँछन् के अरे अरू खाना बिक्री चर्को होइन, यो चाहिँ तिनवटा हुन्छ।
यो गणेशलाई नै अस्ति के योबाट
जो जसले पाठा ल्याएछ कृपा गरेर बिहान बिहानमा छिटो आउने गरे, किनकि यहाँ पाठा चिनिन्न, कोही को कहाँ
त्यो त छिटो आउने पुरै यहीँ बस्ने हो नि त।
होइन, कोही को जान्छ नि बरात आइमेहरू त।
आइमाई त जान्छ नि त, ठिकै छ।
अर्ध।
भोकुले नि भिडियोहरू बनाउँछ त, अहिले त चुपचाप बसेछ, के हो?
बेला बेला जाँगर राम्रो बनाएर हालिदिन्छु।
अहिले अल्छी लाग्छ?
अल्छी लागेन भन्दा पनि प्याला होइन क्या काकी, त्यही भएर। प्याला भएको बेला जाँगर आउने, प्याला जाँगर नआएको।
प्याला त खानु होइन नि।
आज त होइन नि त, भोलि आज।
दिन
कहाँ त आज?
अहिलेको हेरेर भएको मोमो।
अर्ग्यानिक भन्छ त त्यसो
खाँदा नि खा लास्ट लान्छ त।
होइन कि अलिकति।
अस्ति पिण्ड दिने त रञ्जितले के नमकिनको खान्थे रे भन्थे, कसले कसले?
होइन, खाएको होइन, मागेको रहेछ, गलै खाइयो भनेर फर्काइदियो।
के खान्थ्यो?
भर्खर मागेको रे, उनीहरू देखेर गलेको रे, त्यसो फर्काइदियो। एको मागे तर छुनु नके नके गलै खाइयो भन्दा।
के मागेको रे?
माथि त्यो गाडी रोक्नेमा चाहिँ चटनीहरू के अरे माग्यो भन्दा रे, उनीहरूले गले भन्दा।
कसले पनि मलाई भन्ने पिण्ड दिनु राखेछ के हो?
मुर्तिना तीर्थ गएर बाहुनहरूले आजकल त त्यो मासु के याकको मासु के ठुलो हुन्छ खाने रहेछ बाहुनहरूले त, ए खाले बाहुनहरूले त पिण्ड नदिएको क्या।
नदिएको नि? त्यो त त्यो बाहुनले गर्छ क्या, त्यो बाल्ने त्यति गर्छ, पिण्ड त।
उनको गुरलाई ल पहिला गणेशलाई जोर ध्वजा रातो रातो, गुरलाई सेतो मात्रै, खाडमणिचन देउतालाई जोर ध्वजा। मैले पोहोर पनि भनेको।
रातो सेतो।
रातो सेतो
एक जोड।
र त्यति मात्रै ल्याऊ के, यहाँ धेरै हुन्छ फेरि उहाँ भेट्दा उयो गर्दा धेरै लिएर राम्रो हुने या एक जोड लिएर नराम्रो हुने होइन। त्यति ल्याऊ। अरू भेटी सबैले हाल। यो अहिले पनि अब 20,000 भन्नु त पाठालाई उठिगयो। र पहिला हामीले के गरेको थियो भने अब भित्र भुटुवा र टाउको यहाँ समाजमै राख्थ्यौँ। मेरो ख्यालमा अहिले टाउको नराख्ने मेरो विचारमा, किनभने धेर हुन्छ,
बर्खाले लगाइसक्यो, खराबले हुन्छ,
मासु धेर हुन्छ, तिमीहरूले खानु सक्दैनौ। यही भित्र छ भने सबै त्यहीँ राख। बिहानबाट शाम तक हालौ।
आइला नि ध्यानमा त
ए देवबहादुर साहबले रक्सी भयो?
4-3 4-3।
त्यो अर्को यो काम गर्ने उहाँ बत्तिसले एक केस बियर दिएछ। भोलि त्यो सबैलाई पुग्दैन होला मेरो ख्यालमा। त्यो काम गर्नेहरूलाई, रातिमा काम गर्नेहरूलाई दिएर हुन्छ है।
हुन्छ हुन्छ, तिम्रो मर्जी। मैले के भने म यत्रोबाट दिएको छु भने कहाँ कहाँ के गर्ने
एक केस बियर दिएछ, ल ताले लगाइदेऊ 3200को। र
कोले के गर्छ पुरै हेरेर लाग्छ, पुरै पुरै हुन्छ। त्यस्तै पुरै यहाँ पुरा हामी गए पनि पछि हाम्रो उसले हेर्दै गयौँ।
हो तिमीहरूले अहिलेदेखिको भेत्तामा हेर, मेरो नाम छ कि छैन, मैले दिएँ कि दिइनँ भनेर यो अब भेत्ताबाट हेर्नु सुरु गर्ने भनेर त्यो उ गराइदिएछु।
त्यो हो काका, त्यो मैले त्यो तुलसी पनि
त्यो
त्यो को कोले दिएछ त्यो र को कोले यहाँ यी भेटी दिएछन्।
पुरा नोट आउँछ।
भेटी त यहाँ लेखिएछ, छुट्टै भेटी दिन्छन् नि चेलीबेटीहरूले कोहीले, त्यो यहाँ छुट्टै छ क्या, छुट्टै दिएछन्।
यो भोलि बिहान पुरै सुनाइन्छ, कसले कति दियो भनेर पुरै हिसाब किताब हुन्छ पहिला।
त्यो भोलि बिहान आउँछ, भोलि बिहान सुनाइन्छ त्यो। र अघि मैले भन्दै थिएँ टाउको आफ्नो आफ्नो लैजाने, यो पोल्ने पार्टीले पोलिदिए नि पोलिदेऊ, नपाए आफै घरेलुले पनि पोल्छन्। तिमीहरूले ज्यानलाई भने पोलिदेऊ है। र भित्र यहीँ राख्ने र त्यो यही समाजमा भाइहरूले पुरै काने। र अर्को मैले भनेको थिएँ माथि घुम्नु जाने, यहाँ एउटा दुइटाले मलाई त्यो पनि भने कि यस्तोमा पानी आउँछ के गर्छ भन्ने ऊ हुँदाखेरि त्यसलाई क्यान्सल, अब नजाने।
राम्रो मौसममा जाउँला है,
मास्टर जाने। त्यो आउने दिनहरू आउँदैछ, जाम्ला।
हामी ढिलो उठेर क्या आज बल्ल जाने।
ढिलो उठेर होइन, मैले धेरै बुहाकेर भन्न 2 घन्टा बुहाकेर बिहान 5 बजी उठेर 7 बजीसम्म बुहाकेको।
ढिलो भयो।
अनि मैले ढिला गरेको होला।
चल्दैछ नि है।
ठिक छ अझै।
बडा खाने त।
आधा त यहाँ खान्छ।
होइन, त्यो त दाँत धोएको तिनीहरूको दाँत रहेछ कि।
यो लैजा त दुईटा पहिला।
योलाई लैजा, यो आगोले
त्यो यसलाई बोइल गर।
आजा मिना, यता आजा। तिमी ढुट्टा आऊ त। यो त पाक्यो, यो त काम चल्छ, अर्को गर त्यहाँ। यो त
त्यो खाना दादा, खाना पानीको धारो बनाउने रहेछ
यतिलाई गर्ने।
चलाउनु।
त्यो।
एकपल्ट चलाइदिनु पऱ्यो होला।
यो काक्षीपट्टि के छ त्यही हो। ताती पो अब माथिनो खायो, फर्केर आएर खाने, अब अर्को दिन नै खाने भयो भने।
उयोलाई न।
काकै हो त पाखाको के यत्रो खाने खुलाइदियो र यत्रो टक खुलाइदियो र अरू यहीँ जे भने गर मैले लैजान्न है। हे पर्सा आइदिने हो कि यिनीहरू फेरि? हे पर्सा आइदिने हो भने हो हो नि हो नि।
त्यो कत्रो गर्ने हो त्यो यहाँ हालिदिने भाइकोमा।
हो त्यो सानो त भाइकोमा।
त्यसले चोप्दै त।
त्यो
यो त दाइको।
यो त्यहाँ भाइकोमा हाल्नु पर्ने हो कि?
अहिले त्यहाँ त्यही राख।
त्यो त अरू काट्यो भने उहाँ हाल्यो नि त्यो।
भोलिसम्म त आगो पुग्यो
अर्को।
रेल्की।
मासु ल छ त्यहाँ चाहिँ काटिसक्यो नि।
को को?
यहाँ
यो टाउको को कतिले?
होइन, अर्को नि।
अर्को नि।
यो भयो। के त? यो त चाक।
के त्यसलाई यसलाई खनेर उ गर्ने त्यो केमा चाहिने एउटा
हरिबहादुर काकै उता दार्चुलामा तुइन झार्छ भन्छ के अरे, चुला हाल्ने एउटा तुइन हाल्नु पर्यो। जतासुकै पुग्नुपर्ने मान्छे, जतासुकै चाहिने मान्छे, पाँच पाँच सबै जाने क्या।
ले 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 पानी।
अच्छा। यो त
भोलि जाने हो।
फेरि यो नि भाँचिएछ, यो नि भाँचिएछ।
आउनुको पहिला त कहाँ हो नि?
उता यता पर्वत र जर्मन चितान्दैन जम्मै हुन्।
हिमालतिर बस्छु क्या यता।
पूर्व चितान हेम आएको कान्छा चाहिँ पोखरामा छन् करे, र युके नभइकन हामी छौँ करे, बितेको नि 15-16 वर्ष भयो। जेठा।
झाडु तल।
सबैलाई नारायण।
यहीँ बसेछ करे, अब थोप्ने होला नि यसैले।
भाइको यो चिङ्गाले कति नै नछलोस्, राम्रो छ, कलडारा राम्रो छ, औँठी राम्रो छ, यहाँ धन बसेछ। केही न केही के अरे भाइ वंशमा हाम्रो यति भाइमा के धन छ। नछलोस् है यो चिङ्गाले। अलिक कम्मर बाँध्नु सकेको छैन।
अब हामी सब भाइ भनेर बाँध्ने कम्मरलाई।
एकदम राम्रो छ अब योले नछलोस्, राम्रै होस्।
राम्रो हुन्छ, राम्रो।
जे पनि राम्रो होस्, सबैको बिहा नाम्ने राम्रो होस्। एउटा बार बसिन र अनि कम्मर बाँधिन। दुईटा कुरा।
सुरु सुरु गर। त्यहाँ बान्ने मान्छे नि गर।
यहाँ तल बाँध्ने हो भने माथि।
सुरु गर के त्यहाँ त्यो।
यो नि राम्रै छ, पूजा खाछन्। धन घटो जेल अलिकति अल्पाए केही नै होइन, पाल बसेछ, राम्रै छ।
राम्रो हो।
यस्तै रमाउँदै आउनुपर्छ के पूजा गर्ने त यसको लायो उ लायो झ्याउ लायो भन्नुहुन्न। यहाँ नमान्ने पूजा गर्दा नि साह्रै कटौलेले तल्लो तल्लो खोल्यो नि।
ठुलो हल्ला गर्छौ। अलि सुन्ने सुन्ने, अब त कुलदेउता र मुनि देउता एउटै त हो नि। अलि सुन्ने गरी पूजा लाउने भयो नि आएको छ नि त, बुझिहालिन्छ है अलिअलि।
यिनीहरू त पल्लो पल्लोलाई नै सुन्ने।
ए, धेरै बोल्छन् क्या।
साउती साउती आज बोलेर गर्ने हो।
कसको हो नि, यो नि राम्रो छ है। राम्रो छ।
करोडपति।
बार बसेछ, धन छ।
राम्रो छ।
राम्रो छ। यो
भाउजूले के भन्छ?
कम्मर भनेछ, योले नछलुस्। केराती लाली बाली भने ठिकै छ अहिलेसम्म त। अझै पनि राम्रो होस् है हाम्रो मुनिचन देउताले।
ल, यो ल पास भएकोलाई एउटा बाल्टीमा हाल्दै गर।
धन बढाउने, जन बढाउने अलि ज्यान अल्फायो।
ज्यान अल्फायो।
बुढीको
अल्फायो कि मेरो अल्फायो?
अल्फायो भन्नाले हामीले भनिन्छ त्यसै त्यहाँ अल्फाउँदै हिँड्ने भन्ने सोचिन्छ। अल्फायो भन्ने चाहिँ कोही आयो बायोहरू होला, आयो बायोहरू होला, कोही अलिकति बिमारहरू होला, त्यस्तो हुन्छ कि।
कि म धेरै डुल्छ भनेर हो र त्यो? आयो बायो। आफूलाई दुख बिमार हुने आयो। नि त्यो कोही भोकलहरू
भोकल पनि हुन्छ।
गरेछ कि? औ त भोकल त मैले गरेको थिइनँ। त्यो माथि धामदलकुण्ड जाने मेरो त्यसलाई त इच्छा थियो, अहिलेसम्म गइएको छैन। बाँकी त्यो देउता जहाँ जहिले पूजा गरे पनि भोकल देखिन्छ भन्छन्। कहाँको?
पूजा छौ घर?
हँ?
पूजा छौ घर?
धेरै पो पुजेको थिइनँ। 2 साल 3 साल काट्यो हुन्छ पानी।
समातन।
हालैसम्म तरे।
आएर भेट्नु।
हालैसम्म तरे।
पुरै हो।
ल्याउ त्यो पोका।
देख्दैन के?
धेरै सक्छन् र।
यो सकेर पो खाने हो त, किन अहिले बाँड्छ? होइन, गर्दै।
सकिनै लाग्छ, एकछिन बस।
जेमा हो भने जोडी हुनुपर्छ के? जोडी के? बढी प्यार भन्छ नि त फौजमा, होइन? होइन, तँलाई सिकाएको हो र? मेरो दिदीको पालो आउनु लाग्छ, दिदीको पालो आउनु लाग्छ।
बस, बस, बस। बस।
देउता उठेछन्, धन घटे।
ल, हजुर।
राम्रै छ है।
अघि नै ल्याइसकेँ म त।
अहिलेको चिङ्गा सबै नाउरै नाउरो छ, सबैले फिकर नगर, फेरि पनि आगो कुलुस।
छोरा अलि ठुलो देशमा नोकरीमा जान्छ कि जान्न, हेर्नु नि, हेर त।
यसले तिमीले खाइसक्नु र।
त्यही दिएको यो छोरा के यो?
यो सुशीलको?
खै त जिल्ला।
त्यही त बढी पेट एक्लै छ।
बार बसेन। बार बसेन।
अब आफूले दियो भने होइन, अब कति खाने?
राम्रो छ चिङ्गा, राम्रो छ।
हेलो। एकछिन है, भिमे, के भन्थ्यो?
आँटेको कुरोहरू पकाउँछन् करे।
के आँटेको पुग्ने जस्तो छ चिङ्गा?
पुग्ला नि। भागी नै हुनु पर्यो, दरदेउताको आशीर्वाद नै हुनु पर्यो है।
अब मेरो भागी छ भने छाती ठोक्नु होइन, केहीले केहीले छेको भन्नु त नि होइन, सबै थोक छ सुन्नु पर्यो।
अहिले हालको चाहिँ नि त
अहिले हालको चाहिँ यहाँ पूजा यसरी खाएछन्, पाल बसेछ, धान घटेछ, अनि यो कल्डारो सट्ट राम्रो छ। यहाँ चाहिँ अलिकति बार दिनु सकिन, यहाँ कम्मर भन्नेछन्, तिमी कति दिने हो देउताले नि।
बार दिनु सकेन?
अलिकति बार दिनु सकिन।
बार दिनु सकेन भने घरको परिवारलाई गर्छ कि घरको मुलीलाई?
बार दिने भन्ने घरको परिवारलाई सबैलाई कुमुटी भनेको बार। बार भन्दन भन्ने केलाई भन्छ?
आलु बार्दाखेरि अरे परिवार जान्छ आलु।
बार छैन भने किनी छैन, लौ मारो कसो गर्ने हो भन्ने।
अधर्म नहोला, त्यसरी खुलासा गरिदिनुपर्छ क्या?
हो, त्यसो हो क्या?
लाटो मान्छेलाई।
बार्ने बसिन रे नि पकेटीको।
आँटेको कुरोहरूलाई नि स्वागतै छ।
योलाई अलि उता गरेर होटल ल्याउने पो। अलि उता गरेर। अलि उता गरेर।
योलाई अलि उता गरेर होटल ल्याउने पो। अलि उता गरेर।
उसले कान्छा होटल उता।
यहाँ हो त खायौ? खाइज त।
गरून्, भलो गरून्। सबै भाइहरूले सबैको बुरा सोच्ने होइन, भलाइ सोच्नु पर्यो। यस्तै मेलमिलापले रहने। हाम्रो देखेर सबै छक परेछन्।
ल,
अनि यस्तो कहिले हुन्छ भन्।
ल, म के अरे चप्तरेको नाति।
होइन, नाति भन्ने त मैले नि त भन्नुपर्छ, हामी सबै
भन्नु पर्यो नि। भन्नु पर्यो। र हाम्रो भाइहरूले सबै एकजुट भएर, सङ्गठित भएर हामीले यस्तो राम्रो काम कार्यहरू गर्दैछौँ। एकदम राम्रो छ, राम्रो भइरहेको छ। हाम्रो दिदीहरूले नि आशीर्वाद दिइरहेको छ, हाम्रो देवी देवताहरूले नि हामीलाई आशीर्वाद दिइरहेको छ। र यस्तै गर्दै जाने हो, हामीले राम्रो गर्दै जाने। ल काका, ल नमस्कार।
सबैलाई म दुर्गाको नाति कान्छा, खल्लामको कान्छा। भाइहरू आज हिजो जम्मा भएर राति खाटमणिचन देउताको पूजा गरियो राम्रोसँग। सबै आज चेलीबेटीहरू, भाइहरू सबै जम्मा भएका छन्। खाटमणिचन देउताले सबैको रक्षा गरून्, सबैको भलो होस्। विदेशमा बस्ने भाइहरू, तल्लो भाइहरू, सबैलाई नमस्कार छ। तपाईँहरूले यहाँ लाइभ हेर्नुहुन्छ। तपाईँहरूले हाम्रो केही कमी बेसीहरू के छ त्यो बताइदिनु होला।
ल नमस्कार, म भुर्सुटारको नाति साइला, कान्छाको छोरा साइला, गर्बुजा। ल, देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो आजको खाटमणिचन देउताको लाइभ भिडियो हेर्नुहुने सबैलाई नमस्कार छ। र अहिले हामी यत्रो तल्लो थरे गर्बुजा भाइ चेली बेटी जम्मा भएर यहाँ रमाइलो गर्दैछौँ। पूजा सम्पन्न भएर हामी खानापिनाको लागि सुरु गर्दैछौँ। ल, हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तै सधैँ यस्तै मेलमिलाप एकता भइरहोस्।
भन्ने चाहना राख्दै म धन्यवाद दिन चाहन्छु।
नमस्कार, म विधानसभाको जेठा भक्तराज। आज हाम्रो खान लालप्रसाद स्व लालप्रसाद गर्बुजाको छोरा, जेठा छोरा हो। आज हाम्रो खान मन्चन देउतामा पोखराबाट यहाँबाट एकदम भक्तिले, एकदम खुसीको साथ हामी पूजा गऱ्यौँ। त्यसमा हाम्रो बाजा आज सबभन्दा धेर 18वटा बज्यो। एकदम खुसी लाग्छ। अझै यस्तै यस्तै यसबाट अथवा यहाँ पछिबाट मेलमिलाप सहयोगबाट यो पनि अब कसरी हुन्छ, तपाईँहरूले सल्लाह दिने, यहाँको मान्छेले सल्लाह दिने र योभन्दा कसरी हुन्छ योभन्दा माथि राम्रो यो होस्। अब आइन्दा सबै आउने कोसिस गर्नु होला यहाँ। र यति भन्दै मेरो दुई शब्द यही।
नमस्कार, म बुढासुन्दरको कान्छा छोराको कान्छा छोरा कविराम गर्बुजा। अब के अरे, अब यो खानमणिचन देउताले यहाँ सबैलाई भेला गराएछन्, राम्रो छ। हामी सबै तल्लो थर गर्बुजाहरूलाई रक्षा गरून् खानमणिचन देउताले। हाम्रो युकेको खुमबहादुर दाइलाई पनि धेरै सम्झना छ। तपाईँ पनि यहीँ समस्या छौ। ल, यति भन्दै नमस्कार। पाला आयो र।
हेलो, नमस्कार। म रघुको छोरा, नाति, पनाति भनौँ, मेरो विजय र बाबा भीमबहादुर। अब भनौँ भने अब ठुलोघरको कान्छा भनौँ भने चिन्ने जसबहादुर गर्बुजा। आज यहाँ चाहिँ भाइहरू जोडिएर अब खानमणिचन देउताको बाजा पूजा सबै सकेर अब लास्ट इन्डिङ अब खाँदैछु। अब सबैले लाइभमा हेर्दै होला, सबैलाई धन्यवाद छ भन्दै समाप्त गर्छु।
सबैलाई नमस्कार। मलाई के भन्छ, भाराजराको
लर्काउने जेठा भन्छन्।
सबैलाई थाहा हुन्छ। त्यस कारणले भाराजराको भनेर सबैलाई थाहा हो। सबै सँगसँगले भन्छन् त्यो।
पहिला कुरा मणिचन देउताको जय। सबभन्दा पहिला म काँधीघरको भन्छन् नि त्यो हाम्रो सन्त प्रसाद बाजेको छोरा जेठा भनौँ, अब उनीको छोरा म गणबहादुर गर्बुजा। यो हामीले पहिल्यै दिन परम्पराबाट चलिआएको कुराहरू हामीले त्यसलाई अलिकति लगातार जारी गरेका थियौँ।
अरू गाउँको मैले भन्न सक्दैन।
ओइ त बाफी भइहाल्ला पो, कति पकाउने र?
धन्यवाद।
ए, पाकेछ।
नमस्कार सबैलाई। हाम्रो खानमणिचन देउताले रक्षा गरून्।
पैसा नि 4 लाख छ क्या दाइ।
रमाइलो गरेको छ। सबै छुट्टा पुट्टाको भाइहरू फेरि पनि अर्को वर्ष सामेल हुनु होला भन्दै हामी खाना धन्यवाद।
बहिनी, बहिनी ठिक छ?
पत्रकारले त
दिनुपर्छ काका।
ल, नमस्कार, के दिने? तिमीहरूले दिइसक्यौ? अहिले पनि केही छैन मेरो पासमा। म चाहिँ नि बोइराको नातिनी भन्छन्।
म माइतीपट्टि पनि उपट्टि पनि म चाहिँ नि हाम्रो उको पुर्खौली उसको प्रतिमानको नातिनी पलातिनी रविलालको नाति टेकबहादुरको छोरा जेठा। अहिले टेकबहादुरै छ नाम त। म चाहिँ नि चितवनमा बस्ने हो, म यहाँ नजिक नजिक बस्ने होइन, उहाँ चितवनबाट आएको छु मैले। र मलाई खुसी लाग्छ कि अरू गाउँमा त मलाई थाहा छैन, तर हाम्रो गाउँमा चाहिँ नि यस्तो गरेर हाम्रो भाइहरूले जस्तो गरेर कहिले पिण्ड दिनु जाने, कहिले चाहिँ नि पिकनिक जाने, कहिले चाहिँ नि यो गर्ने भन्ने चाहिँ नि प्रोग्रामहरू कसैले राखेको छैनन्। यो हामीहरू चाहिँ नि ले राखेको छ। हाम्रो चाहिँ नि एकता छ अहिलेसम्म, किनकि कमान्डर एक छ। जहाँ कमान्डर धेरै हुन्छ त्यहाँ चाहिँ नि यस्तो एकता हुन सक्दैन। मेरो सोचाइ है, तपाईँहरूको के छ? अब कमान्डर भनेको सुदर्शन दाई हो, सुनबहादुर दाई। उसले जे भने पनि हामीलाई याद छ। त्यही भएर उसले चाहिँ नि तिम्रो पनि मुख खोल भन्छ, मुख किन खोल्ने, खोल्दै गयो भनेपछि त फेरि त्यहाँ अलि हुन्छ, पोइन्टहरू राख्न सकिन्छ। त्यो हो। र आजै हाम्रो 100% हुन सकेको छैन। हामीहरू चाहिँ नि 30-40% सम्मले हामीले कार्यक्रममा हिँडिराखेको छ हो। र 100% गर्नुको लागि हाम्रो नआएको भाइहरूलाई विदेशको यही छन्, पोखरामा छ, तिनीहरू आएको छैनन्, तिनीहरूलाई पनि हाम्रो खाडमणिचन देउताले आउने गरिदिउन् अघिल्लो सालतिरबाट। त्यसै जानु मन लाग्ने मुटु कता कता खाने गरिदिउन्। धन्यवाद छ।
यहाँ लाइभ भिडियो गर्दैछु, तारा फेरि फोन हान्छ।
यो गाडी बोलिदिनु
यो अहिले हाम्रो भाइको
कहाँ गयो नै भरि
जोगिन्दरले हेर्दैछ हाम्रो प्रोग्राम।
त्यही भएर म त्यति टाढाको मान्छे पनि हरेक उसमा चाहिँ नि प्रेजेन्ट हुने कोसिस गर्छु क्या।
मेरो सहनी यो आइरहेछ।
भोलि पर्सि अब हामी अलिकति अवस्था त्यस्तै आयो भनेपछि मैले पुरा पेन्सन मैले थाहा पाएको पोखरामा सक्छु।
ताराले पनि हेर्दैछ। कृष्ण कृष्ण आएको थियो, उसले फेरि अहिले छ।
पेन्सन थाहा भएपछि पोखरा पुगिहाल्ने हो। अहिले सामसाममा लैजाने हो भित्र त, अहिले त्यहीँ भन्नेले सरस्वती लगाएको क्या। यस्तो नि हाँसाको हुन्छ र के को कुराहरू।
तिमी त दादा।
मैले दुईटा ल्याइदिएको हो के अस्ति त्यो।
म र उसले हो क्या, यो अहिले सुल्तान मेजर छ नि यहाँ हो, त्यो दाई पुर्ने मास्टर छ घोरेपानीको, त्यो हाई स्कुलको हेडमास्टर हो त्यो। त्यो पढेको मान्छे हो, त्यो एकदमै हाम्रो खिवाङमा सबभन्दा धेरै पढेको त्यही हो है। ऊ रमाइलो गरेको हो। यो कोटा खोजेर तिमीहरूको तल्लो थरे हाम्रो तल्लो थरे गर्नुलाई खोजेर सबै राम्रोसितले बाउजूले किताब छाप्दैछु होला। अस्ति यहाँ यस्तो भएछ, यो हामी भनेको अलिकति सिनियर सिनियर पढ्छु होइन, एक नम्बर सिनियर हामी पढ्छु। उसलाई पछाडि
कति गर्छ त्यहाँले, कति पैसा खर्च गर्छ, कति ब्यालेन्स गर्छ, त्यो सब हिसाब सधैँ हुन्छ। त्यो हुन्छ, फेरि काम सबैको हुन्छ। तर भयो भने कसले कहाँ जान्छु को जान्छु। अब मलाई नि अब के अरे सुशील भाइ को रहेछ, मलाई पनि थाहा लागेन सुशील भाइ को रहेछ कसो रहेछ, मलाई त्यो बारेमा थाहा लागेन होइन। तर भयो भने तिम्रो हुनुपर्छ, कति के रहेछ मामुली अलिअलि सुनाइदिन्छु, त्यसपछि गाना गाउनु नाचौँला, रमाइलो त हो यो हिसाब त अलिअलि सुन्ने मात्रै हो, त्यहाँदेखि हिसाब त यहीँ बुकमा हुन्छ के अरे होइन, तिमीलाई सुन्ने मात्रै हो, खास खास केही होइन कि होइन।
जसलाई इच्छा हुन्छ त्यो बुकमा हेर्छ बस।
इच्छा हुन्छ त्यो हुन्छ त्यो तर पनि हामी भाइहरूलाई यस्तो यस्तो हामी पैसा यति रहेछ भन्ने कुरा अलिअलि थाहा हुनु पऱ्यो। मोटेपट्टमा कहाँबाट आउँदो रहेछ के रहेछ भन्ने कुरा त्यो हुनुपर्छ क्या है। त्यो चिज हो, त्यो चिज हो। हेर अब त्यही हो।
ल ल आइज आइज, आयो। त्यही भए
र सबभन्दा पहिला यो पहिला हाम्रो अहिले अस्तिको 2081 सालको त्यो पैसा
आऊ लु बस दाइ, आऊ।
81को हाम्रो 81 बच्चा थियो हाम्रो
आउनु
20,045 रुपियाँ हाम्रो त्यो पहिलाको ब्यालेन्स पहिलाको 20,045 थियो। त्यसपछि 2082 असोज 27 गते नारायणले 10,000, शेरले 10,000 गरेर उसको बाबा बितेपछि 20,000 दियो। 20,000 दिएपछि के गर्यो, देवबहादुर दाईलाई 10,000, मलाई 10,000 दिएपछि देवबहादुर दाईको हिसाब म पछि बताइदिन्छु, तर मेरो हिसाब मलाई 10,000 मलाई आयो। आएपछि त्यो 20,045मा मलाई 10,000 दिएपछि 30,045 भयो। त्यसपछि यामबहादुर दाईले त्यो घर थाल्नु पैसा दिएको थिएन, पछि 10,000 दियो। दिएपछि फेरि पुन पूजाको 2,000 फेरि दियो, त्यसपछि 12,000 पैसा दियो। 12,000 दिएपछि 30,000 12 गरी 42,045 भयो दाईको होइन है। त्यसपछि मिति 2042 फागुन 20 गते हनेरी नयाँ सुधार हनेरी सुधार मेजर लालबहादुरको छोरी चुनु पुनबाट 5,000 दिएको छ अस्ति, त्यो पछि गरौँ न, त्यो अस्ति दिएछ 5,000 काकाको छोरीले दिएछ है। त्यसपछि मिति 2042 चैत्र 3 गते हरिमाया पूजा फुपूको दाईको काकाको ऊ दिदीको छोरी मिना पाइजाबाट 5,000। त्यसपछि मिति 2042 चैत्र 4 गते भुदिवीर दाईको माइली बहिनी उहाँ सुकु, त्यसले सुकु पाइजाले 2,510 उहाँ गलेश्वरमा दिएको 2,500, अहिले लास्टमा बताइदिन्छु है त्यो दिएको। त्यसपछि 2042 चैत्र 12 गते मेरो बहिनी फक्साले अस्ति मलाई 5,000 दिएछ त्यो, र मेरो फेरि सानो बहिनीलाई मेरो 500 दिएछ त्यो। त्यसपछि 2042 चैत्र 11 गते तुलबहादुर खरोजाको काकाको उसले 5,000।
दाइ दाइ मोबाइल देऊ त।
त्यसपछि चैत्र 2082 चैत्र 11 गते तेजबहादुर दाईले 1,500 हिजो मलाई दिएछ त्यो। त्यसपछि 2042 चैत्र 11 गते हिजो भुदेव दाईको छोरी मनिता गरुजाले 10,000 दिएछ, 10,000 त्यो। त्यसपछि
यो प्याटर्न कति हो र?
मिति 2042 चैत्र 12 गते भक्तबहादुरको जेठा छोरा रवि 5,000।
कति हो र प्याटर्न?
र त्यो मेरो बाबा मरेको हिसाबले मैले मेरो बाबा र मेरो आमाको हिसाबले गर्दाखेरि मैले 2,000 गरेर पैसा चाहिँ 41,542, त्यो पहिलाको 42,045 र अहिले 41,510 गर्दा 83,555 भयो है। त्यसपछि भेटी उठेछ तिम्रो आज 42,465 गर्दाखेरि 10,500 5,940 रुपियाँ हाम्रो अहिलेसम्म उँभो प्लस हाम्रो उँभो है। त्यसपछि यो हाम्रो आय चाहिँ अहिले हाम्रो 1,05,940 भयो। अब व्ययहरू खर्च के छ? त्यो खानेको सामान ल्याएछ, 11,640 त्यो सामानको, पाठाको 15,000, त्यो मट्टीतेल झुल गर्ने 3700। त्यसपछि त्यो भक्त भाइले त्यो खाने यताउता काट्ने सामान ल्याएछ, यताउता त्यो किना पातर रेख्ने सामान लेस गर्दा 6,310। त्यहाँ रक्सी चाँडको 1,600, त्यहाँदेखि ब्यानर, त्यो ब्यानर लिएछ 1,950। र त्यसपछि बसको भाडा गरेर 75,200 खर्च, 75,200 खर्च भनेपछि कति भयो हाम्रो? 1 लाख ए त्यो पहिला भेटी अघि फेरि पछि दिएछ गर्दाखेरि 1,06,020 है। 20मा घटाउँदा 75 त्यो गर्दा 30,820 ब्यालेन्स छ, 30,800 ब्यालेन्स हाम्रो छ। यसमा कस्तो छ भने देउवा दाजुको हिसाब हाम्रो 10,000 पहिलाको छ, अहिले 10,000 गर्दा दाइसित 20,295 उसको पासमा छ। मसित 30,820 गर्दाखेरि 51,151 रुपियाँ छ। त्यसमा पछि यो छ्यामा घराम्लीपट्टि आएर फेरि 50 रुपियाँ त्यो भेटिहालेछ, ल के अरे, त्यो दिएछ, 500 दिएछ, त्यो प्लस गर्नु छ मैले है, प्लस त्यो गरेको छैन है, 500 है, त्यसमा म 500 गरिहाल्छु म। अरे त त्यो
भोलिसम्म दिन्छ करे नि।
राम्रो
भोलि 10 बजीसम्म।
छ, तराई एउटा, ताप्के एउटा दिएछ। त्यसपछि पछि लास्टमा सुशील घोरेपानीबाट आएर एक केस पैसा लिएर 5,000 दिएको थियो करे, त्यसमा 3,420 रुपियाँको चाहिँ लिएछ र 1,580 रुपियाँ यहाँ मसित ब्यालेन्स छ हेर। र अहिलेसम्म हिसाब यो छ, अहिलेसम्म तिमीले
त्यो 1580 र यो गर्ने फेरि सुरु गर्ने धोरे अब।
त्यो छ हेर। र त्यसमा हिसाब किताब तल माथि गर्नुपर्छ भने तिमीले गर्ने, त्यो खाने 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 छ्यामा खाने त्यो हो। र यसमा तिमीले एकदम खुसी भएर गर्नुपर्छ जीवनमा।
सहयोग अर्कै हुन्छ थाहा भएन
र त्यही पनि यसो बसेको बेलामा अलि हिसाब त सुन्नुपर्छ कि हाम्रो पैसा कति रहेछ, के रहेछ, कति खर्च रहेछ भन्ने। ए फलान दिन्छ फलान दिन्छ, फेरि दिएको मान्छेले सुनाइदियो भने खुसी लाग्छ होइन, त्यो हुन्छ।
यो अब सहयोग भन्ने कि खाने भन्ने ल सहयोग
त्यही भएर त्यो चिज हो। र एकदम राम्रो छ। र
आमाले 5000 दिएछन्, तिमी सुनाइदिनु।
ल ल ल हाम्रो यही
ल ताली नि मार, ताली मार।
ए हाम्रो घर धनश्री सानो 5,000 सही 5,000 बियर होइन, बियर बियर होइन, फेरि नाच्ने
बियर होइन,
अब यस्तो छ। त्यही भएर अरू पनि सक्नै पर्छ न बियर।
बियर होइन दाइ, त्यो होइन बियर, यो सहयोगको कहाँ बियर खाने,
हो त्यो पैसा तल्लो बनाएको हौ, छापेको पैसा हो।
सहयोग ल 5,000 सहयोग दिएछन् र ठिक छ।
सहयोगको बियर कहाँ खाने?
अब फेरि नाचगान गर्ने, तर यस्तै खुसी होस्।
त्यसमा त सहयोग भन्ने नि अब खाइन सकिन्छ, अब त्यहाँ लेखेर राखे नि त्यहाँ ऊ अन्त त्यसमा
ल के गर्ने त?
नकरे कहाँ रहने
किरा लाग्ने किरा
होइन, सहयोग भनेदेखि लेखेर राख्नु पर्यो।
यो सही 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 खाने खाने खाम खाने खामला।
हो त यति खाएको यत्रो खाइ
र जति पनि मैले भने तिमीहरूको गल्ती सल्ती भयो होला, के गर्ने होइन, अब खास भन्ने हिसाब धेरै थियो, तर अहिले टाइम त्यतै छ।
घाम लाग्छ कने खान्छ हल्का घाम लाग्यो।
फेरि नेक्स्ट टाइम दिन छँदैछ, गर्दै गरौँला। तर त यस्तै भाइहरू एकदम टप्पै हुनु पर्यो भाइ। त नि यस्तो भने म त नि गएर यस्तो भन्नु त्यो गर्नु एउटाले काम चल्दैन हेर। जस्तो कि सबै मेरो भनेको काम चल्छ, एउटाले चल्ने कुरा आउनु, त्यो भएर सब मिलेर गर्नुपर्छ। चेली बेटी ऊ धनमै कान्छी डेली आउँछ, ऊ धनमै कान्छी डेली आउँछ, किन आउँछ
पहिले दिमाले बाबुराले
के त
किन आउँछ? त्यही भएर हामी अरू पनि हामी सोच्नुपर्छ, त्यो बारेमा सोच्नुपर्छ। र अब योभन्दा धेरै नबोल्नु, जति बोल्छ भने उति बोल्नु आउँछ। त्यही भएर ल सबैलाई बाई बाई, एकदम खुस इन्जोयेबल।
दाइलाई भन्नु।
बस हाम्रो खानपान सबैलाई रक्षा गरून्, एकदम उज्जवल हाम्रो झन् झन् योभन्दा झन् थप्दै होस् हाम्रो तल्लो गर्नेलाई एकदम अरूले त नि बा यस्तो तल्लो गर्दा यस्तो गरेछन् भन्ने खाने मान्छेले रक्षा गरून्।
बोल्नु बोल्नु यहाँ
ल सबैलाई ल जाहेर खाना।
अब कुकुरले खान्छ कसले?
अरू कोही? अरू कोही? श्री खाटमणिचन देउताको पूजा राम्रो तरिकाले सम्पन्न भयो। यसमा सबै काम गर्नेहरूले, म लगायत सबै काम गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। तिमीले सबले राम्रो काम गर्यौ र खानपिन पनि धेरै मिठो भएको थियो, अझै पनि छ, भरे पनि यहीँ खाने, बरु भोलि पनि खाएर जाने। अब बजारमा खाऊँ भने अब 350 300 त्यसै खर्च हुन्छ त। हाम्रो सामान छ, भोलि पनि खाने, पोखरै पुग्ने त हो नि, आफ्नो गाडी छ, त्यसरी जाने। र यहाँ अब यहाँ नपुग सामानहरू मैले के देखेँ भने सबैको घरमा फाल्तु सिजकहरू पुरानै भए तापनि सबैको पासमा छ। र अर्कोपल्ट पूजा आउँदाखेरि पोखरावालाहरूले सबले एक घन्टा सेरक बोकेर आउने, आफैले ओढ्ने हो, यहाँ आएछन् आफैले उ गर्ने हो, नत्र सबै पुग्यो, भित्रको आइटमहरू सबै पुग्यो। सिर एउटा यहाँ कमजोरी देखियो चुलाको, ग्यास त चल्दै चलिन, त्यो एउटा ठुलो ठुलो दुईवटा चुला यहाँ ल्याउने जरुरी देखेँ।
ल्याउनु पर्दैन, त्यसलाई अलिकति मर्मत गरेर हुन्छ
त्यो
किनभने त्यो नचलाएर हामीले
नचलाएर उ भएको सोच्नु पर्ला।
फेरि कसले गर्ने, फेरि उही पोखरा लैजानु पर्यो त्यसो भए।
पोखरी बोकेर लैजानु पर्यो, या बेली लैजानु पर्यो।
र अर्को कमजोरी के देखियो भने पाठा बान्ने अब 18वटा पाठा पर्यो, त्यहाँ बान्नेको समस्या देखियो। हिजो म पनि गएर हेरेँ, त्यहाँ समस्या देखियो। र अब फेरि अलिकति बढाउने, अब इस्टिमेट लगाउनु पर्यो। फेरि तिमीहरूले भन्छौ कति कति पैसा उठाउँछ, कति कति पैसा उठाउँछ। आफूले अब म तोक्दैन, केही गर्दैन, तिमीहरूले दिए देऊ, त्यो पाठा बान्ने बढाउने होला, उता बढाउने। अब यो भक्तराजलाई माग्नु पर्यो अलिकति।
तल खाली जग्गा ओगटे छ नि त, पोल यस्तो छ, यहाँ खाली छ नि, त्योमा बारे पनि पुग्छ दाइ। त्यहाँ छ नि त खाली जग्गा, पोल छ नि त, वरसम्म भान्नु छ, त्यो खाली जग्गा छ नि त, पर चाहिँ दुईवटा पोल छ, त्यति बारे पनि पुग्छ क्या, अरू जग्गा ओढ्नु जरुरी छैन कि। ढोका रहेछ कि यतापट्टि भान्नु ओदार्नु जरुरी छैन, पछि पर पर्खाल लगाऊ या त यो टिनहरू गरे पनि सम्म गर्ने, ढलाइ गर्ने, त्यो गरे पनि पुग्छ।
टिनले बार्ने। चलो त्यति त खैर हाम्रो कोषबाट नै हुन्छ होला। र
तान जस्तो के।
अर्को कुरा
फलामै फलाम पकाउँछ।
अहिले भर्खर याद गरेँ। अर्को कुरा जस्तै अब हामी माथि आज भोलिको दिनमा पिकनिक खाने भनेको थियो। अहिले किनभने ज्यादा लाली गुराँसहरू ज्यादा फुलेछ र भोलि माथि जाने भन्ने प्रोग्राम थियो, तर मौसमले साथ दिएन र त्यो अहिले क्यान्सल गरिएछ है। र अर्को आउने सालहरूमा त्यस्तै हेरौँ, आयो भयो भने त्यस्तोमा जाउँला। र अब तिमीहरूले भन्छौ होला पैसा मात्रै, घरलाई मात्रै पैसा उठाउँछ, जानेमा पैसा उठाउँछौ, त्यो मात्रै भन्छौ होला। अब तिमीहरूको इच्छा छ भने अब म के गर्छु भने यतातिरबाट लैजान्छु। अब घुम्नु जान्छौ भने तिमीले लुम्बिनी लैजान्छु, अब उतातिर सीता माताको के अरे कुण्ड के अरे त्यहाँ लैजान्छु। अरू अरू ठाउँमा पनि 6-7
त्यसलाई खिच्नु पर्यो त्यो।
तिमीहरूले चाह्यो भने 6-7 दिनको प्रोग्राम गर्छौ भने पनि बस भाडा लाग्दैन। तिमी बस भाडा भाइको तर्फबाट, सिरप तिमीहरूले त्यो होटलमा बस्ने, खाना पनि अब त्यो जाँगरे छ भने आफूले बनाउने, त्यसो गऱ्यो भने कम लाग्छ। त्यो तिमीहरू चाहन्छौ भने, तिमीहरू जान्छौ भने, जाने हो भन्छौ भने हात खडा गर। म त्यो प्रोग्राम अहिले त हुन्न, नेक्स्ट सालतिर, अर्को सालतिर म प्रोग्राम गर्छु। जाने मन छ भने। ल एउटा, दुईटा, तिनटा।
मैले दुईटा हात खडा गरेँ।
हात खडा गरेर जाने र
दुईटा भन्दा नि खुट्टा निकाल्न र चारवटा हुन्छ।
तिम्रो इच्छा।
घुम्नु जाने हात खडा गर्नुहोस्।
कहाँ जाने रे लुम्बिनी? हो त हामीलाई मन राम्रो लाग्ने।
ल बस बस। केही सुनेर भित्रबाट दुख्रौ।
म त जानु सक्न उँधो।
उँधो जाने।
म झाँझर तुल्न त जानु सक्न, कोही हिँड्नुपर्छ रे।
खास गरेर जाने हो भने तिम्रो यो भर्खर भर्खरको हामी खाना बनाउँछौँ, हामी जाँगरे छु, हामी टिकटक बनाउँदैन, फोटो मात्रै खिचाउँदैन भन्छौ भने त्यस्तोमा लैजानु म तयार छु।
धेरै दिनको टुर अलिक मिल्दैन होला, यहाँ गाउँघरको मान्छेहरू, काम गर्ने मान्छेहरू यताउति अलि प्रब्लम हुन्छ होला चाहिँ। अब अलि सर्ट टाइम गर्ने सबै एग्री हुन्छ होला क्या।
ती त कति भन।
सब अर्गनाइजरले गरेको प्रोग्राममा अहिलेसम्म कसैले क्यान्सल गरेको छैन।
अब अहिले त मैले
अब त सबै एग्री हुन्छ नि त।
अरू के हो, चेलीबेटी, हाम्रो चेलीबेटी र हामी गर्बुजा भाइ चेलीबेटी जान्छ भने जानु सक्छ।
त्यो त निकाल्ने हो नि त।
अर्को सालमा, अर्को सालमा, अर्को सालको दसैँ तिहारको बादमा।
आज मिटिङ राख्ने, मिटिङ राखेर छलफल गरेर
ढुँडी लाग्छ पो, अलि पछि त जाने हिँड्नु पर्छ।
फेसबुकमा हाल्ने।
बरु अलिक छिटै गरिदेऊ है।
त्यो अलि पछि त त्यो अलि
बर्खामा त हुन्न,
यो बर्खामा के हुन्छ भने डेङ्गुको समस्याहरू हुन्छ, त्यो उमा जाने, अनि गर्मी हुन्छ, सुत्नुमा प्रब्लम आउला, डेङ्गुको प्रब्लमहरू हुन्छ, त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ। अलिकति जाडो लागोस् क्या,
हिउँदमै हो क्या,
अलिकति जाडो लागोस् तिहारको पछि धेरै जाडोमा नि फेरि प्रब्लम हुन्छ।
तिहारको पछाडि,
स्वार छुट्टै जाने नि के भएर चेलीबेटी सेलीबेटी सब इच्छा भएकोहरू सबै जाने।
अर्को सालमा उसमा जाने भनेको देवघाट अस्ति पिण्ड दिँदाखेरि त्यो कार्यक्रम ल त्यो भनेको होइन र?
देवघाट त अर्को
अर्को अर्को साल या त देवघाट जानु पर्यो या त उहाँ लुम्बिनी जानु पर्यो, दुईटामा एउटा हुनु नि त, दुइटै एकैचोटि त हुन्न
होइन। देवघाटको प्रोग्राम अर्कै हुन्छ नि,
लुम्बिनीको र देवघाटको प्रोग्राम अर्कै अलग अलग हो,
अलग अलग हुन्छ। किन अलग हुन्छ भने त्यो प्रोग्राम अलि अलग्गै हुन्छ। तातै तातै
अर्को साल के अर्को साल
अर्को साल
पहिलेको यादहरू मेटी।
आमना र सामनाको रमिता हो। अरे, हाम्रो रमिता हो, त्यस्तै यो बाहिर नफिजाऊ है।
सागरका आमाले ल, रविका आमाले ल, के को आमाले, के जातिका आमाले दिएको छ भन्नु।
होइन, होइन, के त्यो यो
यो ढोकाले
एउटा गीत निकाल्छ।
लाग्छ रे,
मायालाई खोजेर पाएको त्यही भनेर चितवनबाट घुम्दै घुम्दै आए।
मेरो गल्ती केही छ कि छैन?
अनि मकै।
भएन।
र यसरी अब
अनि सबै
पालो तल्लेको।
हाम्रो गर्मी त नभए उसले दिन्छ, उसले दिन्छ, हामी सब दिन्छौँ। पालो पालो हामी दिन्छौँ। अरू भन्नु भने त अहिले देशको थाहा छ। मेरो म तिन नाच्छु। मेरो फेरि मलाई थाहा छ। फेरि थाहा छ।
मैले धानको 10 बोतल भरिदिने विचार छ क्या। यो बानी खराब छ।
यो
तल्लो थरेले कोही भ्रमणै गर्नु पर्दैन क्या। अहिले यो अहिलेको कति वर्षभित्र दृष्टिकोण हाम्रो के छ? किनभने एकचोटि म नदीपुरमा, मेरो एक्जाम्पल हेर न, नदीपुरमा मैले
मणिचन देउताले
नदीपुरमा मलाई गोर्खा मेयरको पालामा यहाँबाट नदीपुरको समाजसेवा कति उठ्थ्यो। उसले मलाई गोर्खा मेजरले के भन्छ भने, साह्रै अन्धविश्वास बोल्ने मान्छे रहेछ यो मान्छे। म केही भन्दैन तपाईँलाई,
हामी त अहिले त
यो त यस्तो चल्छ, आफ्नो ठाउँमा सुत्छ।
यो त यस्तो चल्छ, आफ्नो ठाउँमा सुत्छ।
चार्जर
यो जेठा ओ ल त कान्छोले।
ल
ओ ल ल
ल यो हाम्रो चोप्तरे बाजेको खलकले बनाएको प्रतीक्षालय राम्रो बनाउनु भएछन्। र आज हामी अस्ति 11 गते खाटमणिचन देउता पुस्न हामी पोखराबाट सम्पूर्ण गर्बुजा भाइहरू आएको।
यता बस्छु।
अनि र त्यही रातमा हामी कुवाडाँडामा बसेर पूजा राम्रोसँग पूजा गरियो। हिजो 12 गते पुरा पूजा गरिसकेपछि हामीले सम्पूर्ण चेलीबेटी भाइहरूलाई बोलाएर खाना खाइयो। र आज हामी पोखराबाट आउनुभएको, चितवनतिर आउनुभएको, बुटोलतिरबाट नि आउनुभएछ भाइहरू। हामी सबै अब पोखरा फर्किँदैछौँ। गाउँका भाइहरू यहीँ राखेर हामी खानापिना खाएर अब पोखरातिर फर्कँदैछौँ। र फेरि अब यसै लगत्तै जेठ महिनामा कति गते पर्छ गाउँले निर्णय गरेर त्यो दिनमा भुइँ पुस्ने दिनमा हामीले माथि बगेनी मण्डली भवेनी मण्डलीको पूजा गर्नु आउनु छ। त्यही बेलामा आएर पूजा गर्छौँ।
हजुर
ल विदेशमा बस्ने भए हाम्रो तल्लो थरे गर्बुजा भाइहरूले पनि यो भिडियो हेर्नुहोला। हामीले मेरो जेठा छोराले पुरा पोखरादेखि आएकोदेखि यहाँ पुरा पूजा गरेको अनि गाउँतिर ल पोखरातिर फर्किएको सबै भिडियो गरेर हाम्रो खिवाङ गाउँको युट्युबमा राखिदिनुहुन्छ र सबैले हेर्नुहोला। ल सबैलाई नमस्कार।
ल ल
जाऊ जाऊ जाऊ।
आइसक्यो।
ल बसिहाल्नु बसिहाल्नु भित्र।
जाऊ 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 छिटो गरेर लिएर आऊ। कान्छा जाऊ, सामान लिएर आऊ। सामान लिएर आऊ।